हामीले आजबाट पढ्नुपर्ने च्याप्टर, अब जुन च्याप्टर पढे पनि पढ्नै छ, त्यही भएर आजबाट हामी 30 मार्क्समा आउने केस च्याप्टर सुरु गर्छौँ, जसलाई इन्भेस्टमेन्ट डिसिजन वा क्यापिटल बजेटिङ डिसिजन भनिन्छ। हाम्रो बुकमा इन्भेस्टमेन्ट डिसिजन भनेर दिन्छ। त्यो इन्भेस्टमेन्ट डिसिजन भन्नु र क्यापिटल बजेटिङ डिसिजन भन्नु एउटै हो। हेर्नुहोस् त, त्यसो हो भने हामीले आजबाट सुरु गर्नुपर्ने च्याप्टर इन्भेस्टमेन्ट डिसिजन, यसको अर्को नाम क्यापिटल बजेटिङ डिसिजन हो, तर बुकमा चाहिँ इन्भेस्टमेन्ट डिसिजन भनेको छ। म चाहिँ यसलाई क्यापिटल बजेटिङ डिसिजन पनि भन्छु। क्यापिटल बजेटिङ डिसिजन, यसको अप्सन लगभग लगभग 90% अप्सन हुँदैन, यो 30 मार्क्समै आउँछ। र अचम्मै भयो, 30 मार्क्समा आएन भने 15 मार्क्समा त आउँछ आउँछ। यो 5 मार्क्समा आउने च्याप्टर होइन, तर यो आउनुपर्ने यसपालि पनि 30 मार्क्समै हो, लास्ट इयर पनि 30 मार्क्समै, त्योभन्दा अगाडि पनि 30 मार्क्समै, र फेरि पनि मैले लेखेँ लगभग लगभग 30 मार्क्स। अब 30 मार्क्स आएन भने अचम्मै हुन्छ, 15 मार्क्समा आउँछ। 30मा आउने क्वेसन र 50मा आउने क्वेसन, 15मा आउने क्वेसन चाहिँ एउटै हुन्छ, फेरि अलिकति लामो र अलिकति छोटो मात्रै हो, क्वेसन चाहिँ एउटै हुन्छ। यहाँबाट सुरु गरौँ। इन्भेस्टमेन्ट डिसिजन वा क्यापिटल बजेटिङ डिसिजन भनेको के हो, पहिले लेखिसकौँ, म पुरै क्लियर बुझाइदिन्छु। The term capital indicates, the term capital indicates the long term investment. The term capital indicates the long term investment, indicates the long term investment and long term investment and budgeting refers to the planning or estimation. Budgeting refers to the planning or estimation for future cash flow. Planning or estimation for future cash flow. Estimation for future cash flow. So capital budgeting decision are used to capital budgeting decision. Capital budgeting decision are used to decisions are used to invest the fund, used to invest the fund, invest the fund in long-term fixed assets, in long-term fixed assets like plant and equipment, machineries and other capital projects, like plant and equipment, comma, machineries, equipment, machineries and other capital project, and other capital project. त्यसपछि हामी टेक्निक्स अफ क्यापिटल बजेटबाट सुरु गर्छौँ। 30 मार्क्समा इक्जाममा आउँदा नि क्वेसन आउँदा सबैभन्दा पहिले ए नम्बरमा डिफाइन क्यापिटल बजेटिङ भनेर सोध्छ, हरेक क्वेसनमा सोध्छ, यति लेख्नै पर्छ, अहिले म बुझाउँछु। त्यसपछि techniques of capital budgeting, techniques of capital budgeting, capital बजेटिङको टेक्निक्सहरू के के हो, यो सबै थ्योरीमा आउँछ। Techniques of capital budgeting. There are two types of techniques of capital budgeting. First one is discounted technique, the second one is non-discounted technique.
sir, कुन Subject भइरहेछ यो?
यो फाइनेन्स हो त है, तपाईँ आज पहिलो दिन हुनुहुन्छ हो?
हजुर सर।
ए ठिक छ, यो फाइनेन्स सब्जेक्ट हो, आज पहिलो दिन आउनुभयो, ठिक्क च्याप्टरकै नयाँ च्याप्टरमा आउनुभयो ल। फाइनेन्स छ भने बस्नु होला। टेक्निक्स अफ क्यापिटल बजेटिङमा एउटा डिस्काउन्टेड टेक्निक हुन्छ, हेर्नुहोस् त, एउटा डिस्काउन्टेड टेक्निक र अर्को नन डिस्काउन्टेड टेक्निक हुन्छ। एउटा डिस्काउन्टेड टेक्निक, फेरि अर्को नन डिस्काउन्टेड टेक्निक।
नन डिस्काउन्टेड टेक्निक, एउटा डिस्काउन्टेड टेक्निक र अर्को non discounted technique. Discounted technique भनेको it is the modern approach of capital budgeting. It is the modern approach of capital budgeting. Modern approach of capital budgeting which does consider capital budgeting which does consider market interest rate, which does consider market interest rate, which does consider market interest rate. अब डिस्काउन्टेड टेक्निक भित्र एउटा नेट प्रेजेन्ट भ्यालु एनपीभी पर्छ। Net present value NPV, net present value NPV. अर्को इन्टर्नल रेट अफ रिटर्न पर्छ, यसलाई आइआरआर भनिन्छ। इन्टर्नल रेट अफ रिटर्न, यसको सर्ट फर्म आइआरआर हो। फेरि अर्को modified internal rate of return पर्छ। Modified internal rate of return, modified internal rate of return, यसको सर्ट फर्म एमआइआरआर हो। इक्जाममा एमआइआरआर मात्रै निकाल्नु भनिदिन सक्छ। फेरि अर्को discounted payback period, discounted payback period, यसको सर्ट फर्म डिपिबिपी हो। डिस्काउन्टेड पेब्याक पिरियड, यसको सर्ट फर्म डिस्काउन्टेडबाट डी, पेब्याक पिरियडबाट पिबिपी र लास्टमा प्रोफिटेबिलिटी इन्डेक्स पिआई। पाँचवटा कुरा मात्रै पर्छ। प्रोफिटेबिलिटी इन्डेक्स, यसको सर्ट फर्म पिआई हो। यो मैले सबै बुझाउँछु, एक्जाममा थ्योरी जोडेर आउँछ, लेख्नुपर्छ। फेरि हामी नन डिस्काउन्टेड टेक्निक्सभित्र जान्छौँ। हेर्नुहोस् त, non discounted technique, it is the traditional approach of capital budgeting. एकैछिन मैले छेकेँ ल। It is the traditional approach of capital budgeting, traditional approach of capital budgeting and वा it does वा which does not consider time value of money or market interest rate. Consider market interest rate भन्नु र मनीको टाइम भ्यालु भन्नु एउटै हो। Which does not consider market interest rate. Market interest rate लाई कन्सिडर नगर्नु भनेको मनीको टाइम भ्यालुलाई कन्सिडर नगर्नु हो। यो भित्र दुईटा कुरा मात्रै पर्छ, एउटा पे ब्याक पिरियड पर्छ, यसको सर्ट फर्म पिबिपी हो, पे ब्याक पिरियड पिबिपी, र अर्को accounting rate of return ARR पर्छ। Accounting rate of return ARR, दुईटा कुरा मात्रै पर्छ एआरआर। ल यो लेख्नुहोस् अनि म सुरु गर्छु, न्युमेरिकलतिर पनि जानु भ्याइन्छ। ल यो सार्दै जानु, म बिस्तारै भन्दै जान्छु। ल यो एमबिएस सेकेन्ड यहाँ मेसेज गर्नुभएको छ कुन सब्जेक्ट हो भनेर। एमबिएस सेकेन्ड सेमिस्टरको फाइनान्स हो है। हाम्रो फोर्थ सेमिस्टरको क्लास अघि भर्खर सकिएको हो। कोही फोर्थ सेमिस्टरको हुनुहुन्छ भने तपाईँ लेफ्ट हुनुहोला है। अब एउटै आइडी भयो, बसिरहनु भएको छ भने। ल एमबिएस सेकेन्ड सेमिस्टरको यो इन्भेस्टमेन्ट डिसिजन र क्यापिटल बजेटिङ डिसिजन एक्जाममा जहिले पनि 30 मार्क्समा आउने हो, कहिलेकाहीँ 15 मार्क्समा आउँछ। सुरु गरौँ ल। इन्भेस्टमेन्ट डिसिजन वा क्यापिटल बजेटिङ डिसिजन भनेको के हो त? हेर्नुहोस् त, मैले बुझाउनको लागि बोर्डमा लेखेँ क्या। सबैभन्दा पहिले क्यापिटल छ होइन त, त्यसपछि बजेटिङ छ, यी छ क्या, नाममै छ। अब हेर्नुहोस् है, क्यापिटल बजेटिङको मिनिङ भनेको क्यापिटल भनेको लङ टर्म फिक्स्ड एसेट्स हो। क्यापिटलको अर्को नाम लङ टर्म एसेट्स वा फिक्स्ड एसेट्स हो भनेर बुझ्नु पर्यो। क्यापिटल भनेको फिक्स्ड एसेट्स, बजेटिङ भनेको प्लानिङ। जस्तै देशको गभर्मेन्टले बजेट ल्याउँदैछ भन्यो भने एक वर्षभरिमा गर्नुपर्ने कामको प्लानिङ ल्याउँदैछ भन्ने बुझिन्छ। बजेटिङ भनेको जहिले पनि प्लानिङ हो। क्यापिटल भनेको फिक्स एसेट्स हो भने कुनै पनि कम्पनीले आफूसँग भएको पैसालाई इन्भेस्टमेन्ट गर्दाखेरि क्यापिटल वा फिक्स्ड एसेट्सहरूमा इन्भेस्टमेन्ट गर्नको लागि प्लानिङ बनाउँछ भने फिक्स्ड एसेट्सहरूमा इन्भेस्टमेन्ट गर्नको लागि बनाएको प्लानिङलाई क्यापिटल बजेटिङ भनिन्छ। यहाँदेखि यहाँसम्म लेखेको कुरा यति हो। तपाईँलाई इक्जाममा 30 मार्क्सको क्वेसनमा हरेक क्वेसनमा ए नम्बरमा न्युमेरिकल भन्दा अगाडि के सोध्छ, what do you mean by capital budgeting भन्छ। अब लेख्नु पर्यो, क्यापिटल भनेको फिक्स्ड एसेट्स हो, बजेटिङ भनेको प्लानिङ हो। कुनै पनि कम्पनीले आफूसँग भएको पैसालाई इन्भेस्टमेन्ट गर्दाखेरि क्यापिटल वा फिक्स्ड एसेट्सहरूमा इन्भेस्टमेन्ट गर्नको लागि प्लानिङ बनाउँछ भने फिक्स्ड एसेट्सहरूमा इन्भेस्टमेन्ट गर्नको लागि बनाएको प्लानिङलाई क्यापिटल बजेटिङ भनिन्छ। अब कस्ता कस्ता फिक्स्ड एसेट्सहरूमा इन्भेस्टमेन्ट गर्ने त भन्दाखेरि जुन फिक्स्ड एसेट्सहरूले कम्पनीको प्रोडक्सन र कम्पनीको सेल्सलाई इन्क्रिज गर्छ, कम्पनीको प्रोडक्सन र कम्पनीको सेल्सलाई इन्क्रिज गर्ने फिक्स्ड एसेट्सहरूमा इन्भेस्टमेन्ट गर्नको लागि कम्पनीले प्लानिङ बनाउँछ भने फिक्स्ड एसेट्सहरूमा इन्भेस्टमेन्ट गर्न बनाएको प्लानिङलाई नै क्यापिटल बजेटिङ भनिन्छ। हेर्नुहोस् त, so capital budgeting decisions are used to invest the funds in long-term fixed assets like plant and equipment, machineries and other capital project रे। आफूसँग भएको पैसालाई इन्भेस्टमेन्ट गर्दाखेरि लङ टर्म फिक्स्ड एसेट्सहरूमा इन्भेस्टमेन्ट गर्न प्लानिङ बनाउने, त्यस्ता लङ टर्म फिक्स्ड एसेट्सहरू जसले कम्पनीको प्रोडक्सन र सेल्सलाई इन्क्रिज गर्छ, कम्पनीको प्रोडक्सन र सेल्सलाई इन्क्रिज गर्ने फिक्स्ड एसेट्सहरूमा फिक्स्ड एसेट्स लाइक त्यसमै प्लान्ट एन्ड इक्विपमेन्टहरूमा इन्भेस्टमेन्ट गर्ने, मेसिनरिजहरूमा इन्भेस्टमेन्ट गर्ने वा क्यापिटल प्रोजेक्टहरूमा इन्भेस्टमेन्ट गर्नको लागि बनाएको प्लानिङलाई नै के भनिने रहेछ? क्यापिटल बजेटिङ भनिने रहेछ। अब सेकेन्ड टपिकमा हेर्नुहोस् त, टेक्निक्स अफ क्यापिटल बजेटिङ। भर्खरै के पढ्यौँ? कम्पनीले आफूसँग भएको पैसालाई फिक्स एसेट्समा इन्भेस्टमेन्ट गर्नको लागि प्लानिङ बनाउँछ भने त्यो प्लानिङ क्यापिटल बजेटिङ हो। अब कम्पनीले त्यस्ता फिक्स्ड एसेट्सहरूमा इन्भेस्टमेन्ट गर्दाखेरि कस्तो कस्तो टेक्निक फलो गर्छ त, त्यो टेक्निकलाई टेक्निक्स अफ क्यापिटल बजेटिङ भनिन्छ। फिक्स्ड एसेट्समा इन्भेस्टमेन्ट गर्न प्लानिङ बनाउने क्यापिटल बजेटिङ हो। प्लानिङ बनाउँदाखेरि जुन जुन टेक्निकहरू फलो गर्छ त्यो टेक्निक चाहिँ टेक्निक्स अफ क्यापिटल बजेटिङ हो। टेक्निकहरू जहिले पनि दुईटा हुन्छ, एउटालाई डिस्काउन्टेड टेक्निक भनिन्छ, अर्कोलाई नन डिस्काउन्टेड टेक्निक भनिन्छ। फेरि थ्योरी थपियो, डिस्काउन्टेड टेक्निक भनेको के र नन डिस्काउन्टेड टेक्निक भनेको के? फेरि थ्योरी थपिँदाखेरि डिस्काउन्टेड टेक्निक भनेको कुनै पनि कम्पनीले फिक्स एसेट्समा इन्भेस्टमेन्ट गर्न प्लानिङ बनाउँदाखेरि मार्केटको इन्ट्रेस्ट रेटलाई कन्सिडर गरेर मार्केटको इन्ट्रेस्ट रेटको बेसमा प्लानिङ बनाउँछ भने यसलाई डिस्काउन्टेड टेक्निक भनिन्छ। यो modern approach of capital budgeting हो। सजिलोको लागि भन्नुपर्दा यदि हामीले इन्भेस्टमेन्ट गर्नको लागि पैसा चाहिँदाखेरि लोन लिएको छौँ भने त्यो लोनलाई इन्ट्रेस्ट तिर्नुपर्छ भन्ने एजम्सनमा इन्भेस्टमेन्ट गर्छ भने यसलाई डिस्काउन्टेड टेक्निक भनिन्छ। हेर्नुहोस् त, it is the modern approach of capital budgeting which does consider market interest rate भन्छ। हामीले फिक्स्ड एसेट्समा इन्भेस्टमेन्ट गर्दाखेरि केबाट, बैङ्कबाट पैसा लिएर गरेको छौँ भने बैङ्कबाट पैसा लिँदा वा लोन लिएर इन्भेस्टमेन्ट गर्दा त्यो लोनलाई इन्ट्रेस्ट तिर्नुपर्छ, त्यो इन्ट्रेस्ट तिर्नुपर्छ भन्ने एजम्सनमा इन्भेस्टमेन्ट गर्छौँ भने यो डिस्काउन्टेड टेक्निक हो, यसलाई मोडर्न एप्रोच भनिन्छ। तर नन डिस्काउन्टेड टेक्निक भनेको ट्रेडिसनल एप्रोच हो। यसले चाहिँ के भन्छ भने हामीले कुनै पनि फिक्स एसेट्सहरूमा पैसा इन्भेस्टमेन्ट गर्ने प्लानिङ बनाउँदैछौँ र पैसा लोनबाट लिएको छौँ भने लिएको लोनलाई इन्ट्रेस्ट तिर्नु पर्दैन, मार्केट इन्ट्रेस्ट रेट तिर्नु पर्दैन, मार्केटको इन्ट्रेस्ट तिर्नु पर्दैन भन्ने एजम्सनमा इन्भेस्टमेन्ट टेक्निक फलो गर्छ भने यसलाई नन डिस्काउन्टेड टेक्निक भनिन्छ। यो रियल टेक्निक होइन। किन रियल टेक्निक होइन? हेर्नुहोस् त, हामीले ल्याएको पैसालाई इन्ट्रेस्ट तिर्नुपर्छ, रियल लाइफमा इन्ट्रेस्ट तिर्नुपर्छ, त्यो चाहिँ डिस्काउन्टेड टेक्निक हो। इन्ट्रेस्ट तिर्नुपर्छ भन्ने एजम्सनमा इन्भेस्टमेन्ट गर्छौँ, यो डिस्काउन्टेड टेक्निक हो। ल्याएको पैसालाई इन्ट्रेस्ट तिर्नु पर्दैन, हामीले जति कमाए पनि हुन्छ, इन्ट्रेस्ट चाहिँ कन्सिडर गर्नु पर्दैन भन्ने एजम्सनमा इन्भेस्टमेन्ट गर्छौँ भने यो नन डिस्काउन्टेड टेक्निक हो। यो रियल टेक्निक होइन, त्यही भएर यो ट्रेडिसनल एप्रोच हो। यो भित्र दुईटा कुरा, एउटा पे ब्याक पिरियड पिबिपी र एउटा accounting rate of return ARR पर्छ। योदेखि बाहेक, यो पिबिपी र एआरआर देखि बाहेक बाँकी सबै टेक्निकहरू डिस्काउन्टेड टेक्निकमा पर्छ। डिस्काउन्टेड टेक्निकमा net present value NPV, internal rate of return IRR, MIRR, DPBP र प्रोफिटेबिलिटी इन्डेक्स पर्छ। अब मेट्नुभन्दा अगाडि तिनवटा कुरा के रहेछ भन्नुहोस् त। क्यापिटल बजेटिङ भने के रहेछ? क्यापिटल भने फिक्स एसेट्स, बजेटिङ भने प्लानिङ। कम्पनीले आफूसँग भएको पैसालाई इन्भेस्टमेन्ट गर्दा फिक्स एसेट्समा इन्भेस्टमेन्ट गर्नको लागि प्लानिङ बनाउँछ भने यसलाई क्यापिटल बजेटिङ भनिन्छ। कस्ता कस्ता फिक्स एसेट्स? जसले कम्पनीको प्रोडक्सन र सेल्सलाई इन्क्रिज गर्छ त्यस्ता फिक्स एसेट्सहरू। इक्जाम्पलको लागि प्लान्ट, इक्विपमेन्ट, मेसिनरिज र क्यापिटल प्रोजेक्टहरूमा इन्भेस्टमेन्ट गर्न बनाएको प्लानिङ के हो? Capital budgeting. कतिवटा टेक्निक फलो गर्ने? दुईटा, एउटालाई डिस्काउन्टेड टेक्निक, अर्कोलाई नन डिस्काउन्टेड टेक्निक। अब सोध्छ फेरि डिस्काउन्टेड टेक्निक भनेको के हो? मोडर्न एप्रोच हो। यसले हामीले लिएको लोनलाई इन्ट्रेस्ट तिर्नुपर्छ भन्ने एजम्सनमा इन्भेस्टमेन्ट गर्छ। Non discounted technique traditional approach हो। यसले हामीले लिएको लोनलाई इन्ट्रेस्ट तिर्नु पर्दैन भन्ने एजम्सनबाट इन्भेस्टमेन्ट गर्छ। Non discounted technique actual investment technique होइन, डिस्काउन्टेड टेक्निक मात्रै के हो? एक्चुअल इन्भेस्टमेन्ट टेक्निक हो। अब हामी न्युमेरिकलमा जान्छौँ। हेर्नुहोस् त, यहाँ इक्जाममा सोद्धाखेरि सातवटा कुरा पढ्नुपर्ने रहेछ नि। यहाँ हेर्नुहोस् त, net present value, internal rate of return, MIRR, DPBP, PI र पिबिपी र एआरआर। सातवटा कुरा मध्ये इक्जाममा पाँचवटा कुरा सोध्छ। अब जुन जुन पाँचवटा कुरा पनि सोध्न सक्छ, तर यो सातवटा कुरा मध्ये इक्जाममा पाँचवटा आउँदा तिनवटा चाहिँ जहिले पनि सोध्छ। तिनवटा जहिले पनि सोध्ने भनेको नन डिस्काउन्टेड टेक्निकबाट एउटा सोध्छ पे ब्याक पिरियड। अब बाँकी चारवटा चाहिँ डिस्काउन्टेड टेक्निकबाट सोध्छ। अब कुन कुन सोध्छ थाहा छैन, तर तिनवटा चाहिँ सियोर सोध्छ। पे ब्याक पिरियड जहिले पनि सोध्छ, नेट प्रेजेन्ट भ्यालु जहिले पनि सोध्छ, इन्टरनल रेट अफ रिटर्न तिनवटा जहिले पनि सोध्छ। अब बाँकी रह्यो एमआइआरआर, डिपिबिपी, पिआई र एआरआर। यो चारवटाबाट दुईटा सोध्छ। पाँचवटा कुरा हामीले निकाल्नुपर्छ, तर पढ्न त सातैवटा पढ्नु पर्यो नि। सातवटाबाट जुनसुकै सोधोस् पाँचवटा कुरा सोध्ने हो। सुरु गरौँ। सबैभन्दा पहिले टाइप्स अफ क्यास फ्लो। अब हामी न्युमेरिकलमा गयौँ। पहिलो numerical types of cash flow. Cash फ्लोहरू कस्तो कस्तो हुन्छ र न्युमेरिकल कसरी आउँछ, कसरी गर्ने, म एकदमै जिरो लेभल सकभर माइनसबाटै जान्छु, जिरो लेभलबाट जान्छु। तपाईँले काहीँ केही सोध्ने ठाउँ न्युमेरिकलमा पाउनु नै हुन्न। सुरु गरौँ है त। टाइप्स अफ क्यास फ्लो भनेर लेख्नुहोस्। Types of cash flow, capital budgeting सुरु भयो। Numerical basic concept types of cash फ्लोबाट आउँछ। हेर्नुहोस् त, क्यास फ्लोहरू जहिले पनि दुईटा हुन्छ। एउटालाई इभन क्यास फ्लो भनिन्छ, अर्कोलाई अनइभन क्यास फ्लो भनिन्छ। There are two types of cash flow. एउटा cash flow EVN even cash flow हो र अर्को अनइभन क्यास फ्लो हो। इभन क्यास फ्लो भनेको if equal cash flow is made for certain time period is called even cash flow. If equal cash flow is made, if equal cash flow is made for certain time period, if equal cash flow is made for certain time period is called, certain time period is called even cash flow, is called even cash flow. यसको बारेमा अहिले म एकछिनमा बुझाउँछु। फेरि क्यास फ्लोहरू जहिले पनि दुईटा हुन्छ, एउटालाई इभन क्यास फ्लो भनिन्छ, अर्कोलाई अनइभन क्यास फ्लो भनिन्छ। अनइभन क्यास फ्लो। अब अनइभन क्यास फ्लो भनेको if different cash flow is made for certain time period, if different cash flow is made, if different cash flow is made, different cash flow is made for certain time period, निश्चित वर्षसम्म, हरेक निश्चित वर्षसम्म फरक फरक क्यास फ्लो आउँछ भने त्यो अनइभन क्यास फ्लो हो रे। If different cash flow is made for certain time period, यो पनि भयो। अब इक्जाम्पलमा जानु पर्यो। इक्जाम्पलमा क्यास फ्लोहरू दुईटा हुँदो रहेछ, एउटालाई इभन क्यास फ्लो, अर्कोलाई अनइभन क्यास फ्लो। हेर्नुहोस् त, क्यापिटल बजेटिङमा जति पनि 30 मार्क्सको क्वेसन बुकमा क्वेसन ब्याङ्कमा देख्नुहुन्छ, क्वेसन ब्याङ्कमा 17वटा छ। तपाईँले 17वटा गर्दाखेरि हरेक क्वेसन एउटै देख्नुहुन्छ, 0, 1, 2, 3, 4। Example, cash flow A, cash flow B, एउटा क्यास फ्लो ए हुन्छ मानौ है, अर्को क्यास फ्लो बी हुन्छ। 0 इयरको अमाउन्ट एनसिओ हो, अहिले म बुझाउँछु लेखाउँछु। 0 इयरको अमाउन्ट एनसिओ हो, अहिले बुझाउँछु लेखाउँछु। यहाँ पनि 0 इयर, यहाँ पनि 0 इयर। क्यास फ्लो एमा 3500, क्यास फ्लो बीमा 3500, क्यास फ्लो सीमा एमै फेरि 3500 र यसमै 3500। अब क्यास फ्लो बीमा पहिलो वर्ष 6500, हेर्नुहोस् त, दोस्रो वर्ष 3000, तेस्रो वर्ष 3000 र चौथो लास्ट इयर 1000। अनि क्वेसनले भन्छ if required rate is 10%, required rate is 10%, calculate payback period NPV, calculate payback period, payback period। यसको सर्ट फर्म PBP हो। हामीलाई एक्जाममा तीनटा कुरा जहिले पनि सोध्छ, एउटा पेब्याक पिरियड, अर्को नेट प्रेजेन्ट भ्यालु NPV र अर्को IRR। अहिले मैले त्यसलाई लेखिनँ, दुईटालाई मात्रै लेखेँ, payback period, net present value र internal rate of return IRR। यो तीनटा कुरा जहिले पनि सोध्छ, बाँकी दुईटा कुरा चाहिँ जे पनि सोध्न सक्छ। लेख्दै जानुहोस्, सुन्दै जानुहोस्। हेर्नुहोस् त, टाइप्स अफ क्यास फ्लोहरू। क्यापिटल बजेटिङमा टाइप्स अफ क्यास फ्लो जहिले पनि दुईटा हुन्छ, एउटालाई इभन क्यास फ्लो भनिन्छ, अर्कोलाई अनइभन क्यास फ्लो भनिन्छ। इभन क्यास फ्लो भनेको 0 इयरलाई हेर्न पाइँदैन, 1 इयरदेखि लास्ट इयरसम्म एउटै क्यास फ्लो वा एउटै अमाउन्ट छ भने यसलाई इभन वा इक्वल क्यास फ्लो भनिन्छ। 0 इयरमा जहिले पनि पैसा इन्भेस्टमेन्ट गर्ने हो, 1 इयरदेखि रिटर्न वा प्रोफिट आउन थाल्ने हो। त्यसो हो भने क्यास फ्लो एमा हेर्नुहोस् त, 0 इयरमा इन्भेस्टमेन्ट 10,000 गरेको छ। ए भन्ने क्यास फ्लोमा वा ए भन्ने प्रोजेक्टमा 0 इयरमा 10,000 पैसा इन्भेस्टमेन्ट गर्दा 1 इयरमा 3500 रिटर्न आउँछ, 2 इयरमा 3500, 3 इयरमा 3500, 4 इयरमा 3500 आउँछ र 4 इयर पछि प्रोजेक्ट सकिन्छ भन्ने बुझिन्छ। अब इभन क्यास फ्लो कसरी चिन्ने? 0 इयरमा इन्भेस्टमेन्ट गर्ने हो, इन्भेस्टमेन्ट गरेको अमाउन्टलाई हेर्न पाइँदैन। 0 इयर भन्दा बाहेक 1 इयरदेखि लास्ट इयरसम्म एउटै क्यास फ्लो वा एउटै अमाउन्ट छ भने यो क्यास फ्लोलाई EVN even cash flow भनिन्छ। यो cash flow even cash flow भयो। फेरि क्यास फ्लो बीमा जानुहोस्। 0 इयर भनेको इन्भेस्टमेन्ट गरेको पैसा हो। क्यास फ्लो बी वा प्रोजेक्ट बीमा 0 इयरमा 10,000 पैसा इन्भेस्टमेन्ट गर्दाखेरि 1 इयरमा 6500, 2 इयरमा 3000, 3 इयरमा 3000 र फोर्थ इयरमा 1000 पैसा रिटर्न आउँछ, प्रोफिट आउँछ र फोर्थ इयरमा गएपछि यो प्रोजेक्ट सकिन्छ। 0 इयरलाई हेर्न पाइएन। 1 इयरदेखि लास्ट इयरसम्म एउटै अमाउन्ट छ भने इभन क्यास फ्लो, 1 इयरदेखि लास्ट इयरसम्म एउटै अमाउन्ट छैन भने यो अनइभन क्यास फ्लो। त्यसो हो भने क्यास फ्लो बी चाहिँ के भयो? अनइभन क्यास फ्लो भयो। क्यास फ्लो ए चाहिँ के भयो? इभन क्यास फ्लो भयो। अब रमाइलो के छ भने तपाईलाई इक्जाममा पे ब्याक पिरियड पिबिपी निकाल्न सोध्छ। पिबिपी निकाल्न सोद्धाखेरि इभन क्यास फ्लोको लागि बेग्लै फर्मुला हुन्छ, अनइभन क्यास फ्लोको लागि बेग्लै फर्मुला हुन्छ। फेरि नेट प्रेजेन्ट भ्यालु एनपिभी निकाल्न सोध्छ। एनपिभी निकाल्न सोध्यो भने इभन क्यास फ्लोको लागि बेग्लै फर्मुला, अनइभन क्यास फ्लोको लागि बेग्लै फर्मुला। फेरि आइआरआर निकाल्न सोध्छ, इभनको लागि बेग्लै, अनइभनको लागि बेग्लै। अब हेर्नुहोस् त, पे ब्याक पिरियड पिबिपी निकाल्न सोधेको छ भने हेर्ने, इभन क्यास फ्लोको लागि फर्मुला बेग्लै, अनइभनको लागि फर्मुला बेग्लै, सकियो। फेरि नेट प्रेजेन्ट भ्यालु एनपिभी निकाल्न सोध्छ, इभनको लागि फर्मुला बेग्लै, अनइभनको लागि फर्मुला बेग्लै। फेरि internal rate of return IRR सोध्छ, इभनको लागि फर्मुला बेग्लै, फेरि के को अनइभनको लागि फर्मुला बेग्लै। पहिलो बेसिक काम के गर्नुपर्ने रहेछ? क्यास फ्लो इभन छ कि अनइभन छ छुट्याउनु पर्ने रहेछ। यहाँसम्म केही पनि छैन, इभन र अनइभन बुझियो, निकाल्नु पर्ने पे ब्याक पिरियड, एनपिभी, आइआरआर। अब हामी पहिलो पे ब्याक पिरियडबाट सुरु गर्छौँ। इक्जाममा 17 पटक आएको छ, 17वटा क्वेसनमा पे ब्याक पिरियड निकाल्ने तरिका एउटै हुन्छ। मैले एउटा इक्जाम्पल गरिदिन्छु, 17वटै एउटै हुन्छ, काहीँ केही फरक हुँदैन, फरक अमाउन्ट मात्रै हुन्छ है त। त्यसो हो भने फर्स्टमा के पढ्नु पर्यो? पे ब्याक पिरियड पढ्नु पर्यो। लेख्नुहोस्, पे ब्याक पिरियडको थ्योरी लेख्नु पर्यो। क्यास फ्लो इभन भए फर्मुला बेग्लै, अनइभन भए फर्मुला बेग्लै होइन त। पे ब्याक पिरियड यसको सर्ट फर्म पिबिपी हो। पे ब्याक पिरियड यसको सर्ट फर्म पिबिपी। अब हेर्नुहोस् त, पे ब्याक पिरियड भनेको के हो त? Pay back period PBP is that period, PBP is that period when investment amount will be recovered. PBP is that period when investment amount will be recovered. Investment amount will be recovered भने पनि भयो, रिफन्डेड भने पनि भयो। मैले रिकभर्ड नलेखेर रिफन्डेड लेख्ने कुरा एउटै हो। अब बुझ्नु पर्यो, तपाईले पे ब्याक पिरियड निकाल्नुभन्दा अगाडि what do you mean by pay back period भनेर सोध्छ 1 मार्क्समा। अनि के लेख्नु पर्यो? पे ब्याक पिरियड भनेको हामीले इन्भेस्टमेन्ट गरेको पैसा जति वर्षमा फिर्ता हुन्छ त्यो फिर्ता हुन लाग्ने एभरेज वर्षलाई पे ब्याक पिरियड भनिन्छ। इक्जाम्पलको लागि तपाईले 0 इयरमा 10,000 पैसा इन्भेस्टमेन्ट गर्नु भएको छ। 0 इयरमा इन्भेस्टमेन्ट गर्ने हो, 0 इयरमा इन्भेस्टमेन्ट गरेको 10,000 तपाईलाई जति वर्षमा फिर्ता हुन्छ त्यो फिर्ता हुन लाग्ने वर्षलाई नै पे ब्याक पिरियड भनिन्छ। यदि पे ब्याक पिरियड निकाल्दा 2.5 इयर आइदियो मानौ है, पे ब्याक पिरियड निकाल्दा 2.5 इयर आइदियो भने हामीले इन्भेस्टमेन्ट गरेको पैसा 2.5 इयरमा फिर्ता हुन्छ भन्ने बुझिन्छ। 3 आयो भने हामीले इन्भेस्टमेन्ट गरेको पैसा 3 इयरमा फिर्ता हुन्छ भन्ने बुझिन्छ। यहाँसम्म केही पनि प्रब्लम छैन। के लेख्ने रे? What do you mean by pay back period भन्यो भने हिसाब गर्नुभन्दा अगाडि के लेख्ने? पे ब्याक पिरियड भनेको आफूले इन्भेस्टमेन्ट गरेको पैसा जति वर्षमा ब्याक हुन्छ, जति वर्षमा आफूलाई फिर्ता हुन्छ, त्यो ब्याक हुने वा फिर्ता हुन लाग्ने एभरेज वर्षलाई नै पे ब्याक पिरियड भनिन्छ। अब विचार गर्नु पर्यो, पे ब्याक पिरियड निकाल्दा इभन क्यास फ्लो भई फर्मुला बेग्लै हुन्छ, अनइभन क्यास फ्लो भई फर्मुला बेग्लै हुन्छ। म सुरुमा इक्जाम्पल लेख्छु, त्यसपछि थ्योरी पनि यही हो, न्युमेरिकल पनि यही हो, हेर्नु होला। त्यही अघिकै इक्जाम्पल लेखेर थ्योरी, न्युमेरिकल, फर्मुला सबै एउटैमा सकिन्छ। इक्जाम्पल सम्झिनुहोस् त, अघिको इक्जाम्पल 0 1 2 3 4 थियो होइन त। एउटा क्यास फ्लो ए थियो। क्यास फ्लो ए भनेको ए भन्ने प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्दा आएका क्यासहरू वा रिटर्नहरू हो। क्यास फ्लो बी भनेको बी भन्ने प्रोजेक्टमा पैसा इन्भेस्टमेन्ट गर्दा आएको क्यास वा रिटर्न हो भन्ने बुझिन्छ। 0 इयरमा दिएको पैसा जहिले पनि इन्भेस्टमेन्ट अमाउन्ट हो। ए भन्ने प्रोजेक्टमा आज 0 इयरमा 10,000 पैसा इन्भेस्टमेन्ट गरेको छ।
यहाँ 3500 थियो अघिको इक्जाम्पल, यहाँ 3500, यहाँ 3500, यहाँ 3500। फेरि यहाँ क्यास फ्लो बी को पहिलो वर्ष 6500, 3000, 3000 र 1000 यही थियो होइन त। अनि यहाँ भन्थ्यो calculate pay back period for both project भन्थ्यो होइन त। Calculate pay back period PBP for both project. अब हेर्नुहोस् त, सबैभन्दा पहिले क्वेसन देखिसकेपछि क्यास फ्लो छुट्याउने। ए भन्ने क्यास फ्लो 0 इयरलाई हेर्न पाइएन, 1 इयरदेखि लास्ट इयरसम्म एउटै अमाउन्ट छ, यो इभन क्यास फ्लो हो। फेरि बीमा जानुहोस्, 0 इयरलाई हेर्न पाइएन, 1 इयरदेखि लास्ट इयरसम्म एउटै छैन, यो अनइभन क्यास फ्लो हो। क्यास फ्लो छुट्याउनु भयो। अब 17वटा क्वेसन इक्जाममा आएका सबै यही हो। के गर्ने? इभन क्यास फ्लोको लागि एक पटक पे ब्याक पिरियड निकाल्ने, अनइभन क्यास फ्लोको लागि अर्को पटक पे ब्याक पिरियड निकाल्ने। मैले यहाँबाट सोलुसन गर्न थालेँ। सोलुसन भनेर लेखेँ। हेर्नुहोस् त, सबैभन्दा पहिले क्वेसनमा इभन क्यास फ्लो छ। Calculation of pay back period for even cash flow, calculation of pay back period, PAY pay back period, calculation of pay back period for even cash flow, for even cash flow, even cash flow को लागि पे ब्याक पिरियड निकाल्दा इभन क्यास फ्लो भनेको क्यास फ्लो ए हो, ब्राकेटमा ए भनेर लेख्ने। अब फर्मुला, इभन क्यास फ्लो को लागि पे ब्याक पिरियड निकाल्ने फर्मुला सबै क्वेसनहरूमा एउटै हुन्छ। इभनको लागि निकाल्दा NCO divide by annual cash flow गर्ने। पे ब्याक पिरियड इभनको लागि निकाल्दा एनसिओलाई माथि राख्ने, एनुअल क्यास फ्लोलाई तल राख्ने, NCO divide by annual cash flow गर्ने। अब सम्झिनुहोस्, एनसिओ भनेको नेट क्यास आउटले वा कस्ट वा इनिसियल इन्भेस्टमेन्ट हो। म नोट लेखिदिन्छु, हरेक क्वेसनमा काम लाग्छ। नोट, एनसिओ यसको full form net cash outlay, यसको अर्को नाम कस्ट हो। नेट क्यास आउटले भन्नु, कस्ट भन्नु, इन्भेस्टमेन्ट अमाउन्ट भन्नु एउटै नाम हो। नेट क्यास आउटले, कस्ट वा इन्भेस्टमेन्ट अमाउन्टलाई हामीले हिसाब गर्दाखेरि एनसिओ भन्छौँ। एनसिओ नेट क्यास आउटले। अब नोट लेख्छु, जिरो इयरमा दिएको अमाउन्टलाई, जिरो इयरमा दिएको अमाउन्टलाई वा पैसालाई जिरो इयरमा दिएको अमाउन्टलाई एनसिओ भनिन्छ। जिरो इयरमा दिएको अमाउन्टलाई एनसिओ भनिन्छ। सकियो। अब जिरो इयरमा दिएको अमाउन्टलाई किन एनसिओ भनेको नि? जिरो इयर भनेको आज हो। जहिले पनि आजको डेटमा प्रोजेक्टमा पैसा इन्भेस्टमेन्ट गर्ने हो। आज जिरो इयरमा पैसा इन्भेस्टमेन्ट गर्दाखेरि कम्पनीबाट पैसा बाहिर जान्छ, पैसा आउटफ्लो हुन्छ, त्यही भएर यसलाई ब्राकेटमा राखेको। ब्राकेटमा राख्नुको मिनिङ कम्पनीबाट पैसा बाहिर जान्छ। जिरो इयरमा इन्भेस्टमेन्ट गर्दा पैसा बाहिर जान्छ भनेको, पैसा बाहिर जानु भनेको इन्भेस्टमेन्ट गर्नु हो। यसको अर्को नाम इन्भेस्टमेन्ट अमाउन्ट हो, यसको अर्को नाम कस्ट हो र यसको full name net cash outlay हो। अब हेर्नुहोस् त, इभन क्यास फ्लोमा एनसिओ निकाल्ने फर्मुला के रहेछ? एनसिओलाई माथि राख्ने, एनुअल क्यास फ्लोलाई तल राख्ने। अब क्यास फ्लो ए हो इभन भनेको, एनसिओ हेर्नुहोस् त, जिरो इयरको पैसालाई एनसिओ भनिन्छ। एनसिओ कति हो? 10,000 हो। एनसिओ 10,000 ब्राकेटमा दिएको हुन्छ। इन्भेस्टमेन्ट गर्दा पैसा आउटफ्लो भयो भनेर ब्राकेटमा दिएको, यसको केही पनि अर्को मिनिङ छैन। जिरो इयरको अमाउन्टलाई एनसिओ भनिन्छ। क्यास फ्लो एमा एनसिओ 10,000 छ, divide by annual cash flow. Annual cash flow भनेको इभन क्यास फ्लोमा 1 इयरदेखि लास्ट इयरसम्म सबै पैसा एउटै हुन्छ। एउटै हुने भएर त इभन भएको नि। एउटै भने कति हो? 3500 हो। कति आउँछ भन्नुहोस् त? 2.8571 इयर आयो कि आएन? 2.8571 इयर भनेको के हो?
2.86 हो। अब मलाई एकजना कोही बोल्नु त, यति बेरसम्म कोही पनि बोल्नु भएको छैन। 2.86को मिनिङ के हो? के हो 2.86को मिनिङ?
इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ
त्यति वर्षमा रिटर्न।
हो, धन्यवाद। हामीले ए भन्ने प्रोजेक्टमा पैसा इन्भेस्टमेन्ट गर्दा इन्भेस्टमेन्ट गरेको पैसा 2.86 इयरमा फिर्ता आउँछ भन्ने बुझिन्छ।
2.86 इयर्समा रिटर्न आउँछ।
अब हेर्नुहोस् त, इन्भेस्टमेन्ट गर्दा 4 वर्षको लागि गरेको छ नि त। आज 0 इयरमा 10,000 पैसा इन्भेस्टमेन्ट गरेको छ, 4 वर्षको लागि इन्भेस्टमेन्ट गरेको छ भने 0 इयरमा इन्भेस्टमेन्ट गरेको एनसिओमा इन्भेस्टमेन्ट गरेको पैसा 10,000 हामीलाई फिर्ता आउन लाग्ने समय कति रहेछ? 2.86 इयर रहेछ। 10,000 पैसा इन्भेस्टमेन्ट गर्दा 0 इयरमा इन्भेस्टमेन्ट गरेको पैसा कति वर्षमा फिर्ता आउँदो रहेछ? 2.86। त्यसो भने यो धेरै भएको राम्रो कि थोरै भएको राम्रो? पेब्याक पिरियड थोरै भएको राम्रो कि धेरै भएको राम्रो?
थोरै। थोरै भएको राम्रो।
थोरै भएको राम्रो। सबै कुराहरू क्यापिटल बजेटिङको हिसाब गर्दा सबै कुराहरू धेरै भएको राम्रो, पेब्याक पिरियड थोरै भएको राम्रो। हामीले नेट प्रेजेन्ट भ्यालु निकाल्छौँ, इन्टरनल रेट अफ रिटर्न निकाल्छौँ, जे जे निकाल्छौँ सबै धेरै भएको राम्रो, तर पेब्याक पिरियड थोरै भएको राम्रो। अब जहाँ जहाँ इभन क्यास फ्लो छ, फर्मुला के रहेछ इभनमा पेब्याक पिरियड निकाल्ने? NCO divide by annual cash flow. पालो के को आयो भन्नुहोस् त? इभन क्यास फ्लो सकियो, के छ अर्को? अनइभन क्यास फ्लो छ। लेख्नुहोस् calculation of pay back period. यसैले हो दिमाग खाने, अनइभनले हो दिमाग खाने। Calculation of pay back period for uneven cash flow, for uneven cash flow, calculation of pay back period for uneven cash flow ब्राकेटमा लेख्ने। इभन भनेको क्यास फ्लो ए थियो, अनइभन भनेको क्यास फ्लो बी हो, ब्राकेटमा बी लेख्ने। अब सुन्नुहोस्, क्यापिटल बजेटिङको सबैभन्दा गाह्रो मध्येको टपिक अनइभन क्यास फ्लोको पिबिपी हो। म आफ्नै पाराले बुझाउँछु, सबभन्दा सजिलो टेक्निकबाट हेर्दै जानुहोस्। इभन क्यास फ्लो मेटिदिउँ, के गरी निकाल्ने रहेछ भन्नुहोस् त? इभनमा एनसिओ डिभाइड बाई के गर्ने?
यसको भिडियो कतिखेर आउँछ?
यसको भिडियो त भरे भरे रातितिर आउला है, 10:30तिर। ल, अनइभन क्यास फ्लोमा पे ब्याक पिरियड निकाल्दाखेरि दिएको क्वेसनलाई जस्ताको तस्तै सार्ने। अनइभन क्यास फ्लोमा पे ब्याक पिरियड निकाल्दा दिएको क्वेसनलाई जस्ताको तस्तै सार्ने। इयर छ 0 1 2 3 4 भनेर लेख्ने। अनइभन क्यास फ्लोमा दिएको क्वेसनलाई जस्ताको तस्तै सार्ने, 0 1 2 3 4। क्यास फ्लोमा जाने, क्यास फ्लो भनेर लेख्ने। अब इभनको त सार्न पाइएन नि त क्यास फ्लो। हेर्नुहोस् त, अनइभन क्यास फ्लोको गर्दैछौँ भने अनइभन क्यास फ्लोको क्वेसन सार्ने। 0 इयरमा 10,000 छ, ब्राकेटमा दिएको हुन्छ, ब्राकेट हटाइदिने। 0 इयरमा जहिले पनि ब्राकेटमा दिएको हुन्छ, ब्राकेट हटाइदिने। 0 इयरको अमाउन्ट 10,000, 1 इयरको अमाउन्ट हेर्नुहोस् त 6,500, 2 इयरको अमाउन्ट 3,000, 3 इयरको अमाउन्ट 3,000, 4 इयरको अमाउन्ट 1,000। अनइभन क्यास फ्लोमा पे ब्याक पिरियड निकाल्दा दिएको क्वेसनलाई जस्ताको तस्तै सार्ने। यहाँसम्म सार्नुभयो। अब अन्तिम कोलममा जहिले पनि जुन क्वेसनमा पनि क्युमुलेटिभ क्यास फ्लो निकाल्ने, पहिले क्वेसन सार्ने, क्वेसन सारिसकेपछि अन्तिम कोलममा क्युमुलेटिभ क्यास फ्लो निकाल्ने। क्युमुलेटिभ भनेको जोड्दै जानु भन्ने बुझिन्छ। यहाँ हेर्नुहोस् त, 0 इयरलाई केही पनि नगर्ने, 0 इयरलाई जहिले पनि खाली ठाउँ छोडिदिने। क्युमुलेटिभ क्यास फ्लो निकाल्दा 0 इयरलाई खाली ठाउँ छोडिदिने, 1 इयरबाट सुरु गर्ने। 1 इयरमा 6,500 छ, जस्ताको तस्तै 1 इयरमा जति छ क्युमुलेटिभ क्यास फ्लोमा त्यति नै लेखिदिने। 1 इयरको क्यास फ्लो 6,500 छ, क्युमुलेटिभ क्यास फ्लोमा 6,500 लेखिदिने। अब 1 इयर र 2 इयरको दुईटा क्यास फ्लो जोड्ने, क्युमुलेटिभ क्यास फ्लोमा लेख्ने। 1 इयर र 2 इयरको जोड्ने, 2 इयरमा लेख्ने। 1 इयरको 6,500, 2 इयरको 3,000, दुईटा जोड्दा 9,500 भयो। 2 इयरमा 9,500 लेख्ने। फेरि 1 year, 2 year, 3 year तिनटा जोड्ने, 3 इयरमा लेख्ने। 1 इयरको 6,500, 2 इयरको 3,000 जोड्दा 9,500, 3 इयरको जोड्दा 12,500। 1 year, 2 year, 3 इयरको तिनटा जोड्ने, क्युमुलेटिभमा तेस्रो वर्षमा लेख्ने, 12,500 भयो होइन त।
अब 4 इयरमा फेरि 4 इयरको क्युमुलेटिभ लेख्दा एउटा, दुईटा, तिनटा, चारवटा, 1 इयरको, 2 इयरको, 3 इयरको, 4 इयरको चारवटा क्यास फ्लो जोड्ने, क्युमुलेटिभ क्यास फ्लोमा चौथो वर्षमा लेख्ने, 1 year, 2 year, 3 year, 4 इयरको चारवटा जोड्दाखेरि 13,500 भयो। फेरि पाँचौँ वर्षको निकाल्नु पर्थ्यो भने पाँचवटा क्यास फ्लो जोड्थ्यौँ, 1को, 2को, 3को, 4को, 5को जोड्थ्यौँ, 5 इयरमा लेख्थ्यौँ। यतिसम्म बुझियो होला। अन्तिममा हेर्नुहोस् त के गर्ने रे, अनइभन क्यास फ्लोमा जस्ताको तस्तै पे ब्याक पिरियड निकाल्दा दिएको क्वेसनलाई जस्ताको तस्तै सार्ने, लास्ट कोलममा क्युमुलेटिभ क्यास फ्लो निकाल्ने, 0 इयरमा खाली ठाउँ छोड्ने, 1 इयरको 6500 जस्ताको तस्तै लेख्ने, 1 र 2 दुईटालाई जोड्ने, 2 इयरमा लेख्ने, 1 र 2 दुईटालाई जोड्दा 9500 भयो, 2 इयरमा लेख्ने, 1 2 3 तिनटा जोड्ने, 3 इयरमा लेख्ने, तिनटा जोड्दा कति भयो, 12,500 भयो। फेरि 4 इयरमा एउटा, दुईटा, तिनटा, चारवटा क्यास फ्लो जोड्ने, क्युमुलेटिभमा 4 इयरमा लेख्ने, 6500, 3000, 3000, 1000 चारवटा जोड्दा 13,500 भयो, चारवटा जोड्ने, चौथोमा लेख्ने। यहाँसम्म केही पनि प्रब्लम छैन होला। अब प्रब्लम सुरु हुन्छ। क्युमुलेटिभ क्यास फ्लो निकालिसकेपछि 0 इयरमा दिएको एनसिओ वा 0 इयरमा दिएको पैसा क्युमुलेटिभ क्यास फ्लोमा कुन कुन दुईटाको बिचमा पर्छ भनेर खोज्ने। क्युमुलेटिभ क्यास फ्लो निकाल्ने, निकालिसकेपछि 0 इयरमा दिएको पैसा क्युमुलेटिभ क्यास फ्लोमा कुन कुन दुईटाको बिचमा पर्छ भनेर खोज्ने। यहाँ हेर्नुहोस् त, 0 इयरमा कति दिएको छ, 10,000 दिएको छ। 0 इयरमा दिएको 10,000लाई क्युमुलेटिभ क्यास फ्लोमा कुन कुन दुईटाको बिचमा पर्छ भनेर खोज्ने। यो 10,000 हेर्नुहोस् त, 9500 र 12,500को बिचमा पर्यो। 0 इयरमा दिएको पैसा क्युमुलेटिभ क्यास फ्लोमा जुन जुन दुईटाको बिचमा पर्छ यसलाई अन्डरलाइन गर्ने। 0 इयरको 10,000 क्युमुलेटिभ क्यास फ्लोको 9500 र 12,500को बिचमा पर्यो। जुन जुन दुईटाको बिचमा पर्छ यसलाई अन्डरलाइन गरिदिने। हेर्नुहोस् त, 9500 आउँछ, त्यसपछि 10,000 आउँछ, 11,000, 12,000 अनि बल्ल के आउँछ, 12,500 आउँछ। भने क्युमुलेटिभ क्यास फ्लोमा 0 इयरको पैसा कुनै दुईटा क्यास फ्लोको बिचमा पर्छ, कुन कुन दुईटाको बिचमा पर्छ भनेर पत्ता लगाउने, जुन जुन दुईटाको बिचमा पर्छ यसलाई अन्डरलाइन गर्ने। हेर्नुहोस् त, 10,000, 9500 र 12,500को बिचमा पर्यो, यसलाई अन्डरलाइन गर्यौँ। अनि यता जुन जुन दुईटाको बिचमा पर्छ यता त्यसैको इयरलाई पनि अन्डरलाइन गर्ने। यता 9500 र 12,500को बिचमा 0 इयरको पैसा 10,000 पर्यो भने कुन कुन इयरको बिचमा पर्यो हो त? 9500को इयर 2 हो, 12,500को इयर 3 हो भने यता जुन जुन दुईटाको बिचमा पर्छ यता त्यसैको इयरलाई पनि अन्डरलाइन गर्ने। कुन कुन इयर हो यो? इयर 2 र इयर 3 हो भने त्यसैको इयरलाई पनि जस्ताको तस्तै अन्डरलाइन गर्ने।
टू र थ्री।
के केलाई अन्डरलाइन गर्ने? 2 र 3लाई अन्डरलाइन गर्ने। अब भन्नुहोस्, किन यता दुईटालाई अन्डरलाइन गरेको, किन यता दुईटालाई अन्डरलाइन गरेको बुझियो भने पे ब्याक पिरियड सकियो। कसैलाई प्रब्लम छ सोध्नुहोस्, किन 9500 र 12,500लाई अन्डरलाइन गरेको, किन 2 र 3लाई अन्डरलाइन गरेको भन्नुहोस् त ल, किन गरेको?
त्यो क्यास फ्लोको भ्यालु तिनी दुईटाको बिचमा पर्छ, त्यही भएर।
सकियो, सकियो। यहाँसम्म कसैलाई प्रब्लम छ बोल्नुहोस् ल।
छैन।
के छैन भने सकियो।
छैन।
अब 2 मिनट मात्रै हो, तपाईँले 17वटा क्वेसन गरेर आउनुहुन्छ, म देखाउँछु। अब इभन क्यास फ्लोमा पे ब्याक पिरियड निकाल्दा केटाकेटीले पनि गर्छ। एनसिओलाई माथि, एनुअल क्यास फ्लोलाई तल राख्ने। अनइभन क्यास फ्लोमा पे ब्याक पिरियड निकाल्दा दिएको क्वेसनलाई जस्ताको तस्तै सार्ने, अन्तिम कोलममा क्युमुलेटिभ क्यास फ्लो निकाल्ने, क्युमुलेटिभ क्यास फ्लो निकाल्दा 0 इयरलाई खाली ठाउँ छोड्ने, 1 इयरको अमाउन्ट जस्ताको तस्तै लेख्ने, 1 र 2लाई जोड्ने 2मा, 1 2 3लाई जोड्ने 3मा, 1 2 3 र 4को अमाउन्टलाई जोड्ने 4मा लेख्ने। यहाँसम्म भयो। क्युमुलेटिभ क्यास फ्लो निकालिसकेपछि 0 इयरको पैसा क्युमुलेटिभ क्यास फ्लोमा कुन कुन दुईटाको बिचमा पर्छ भनेर खोज्ने। 10,000, 9500 र 12,500को बिचमा पर्यो, जुन जुन दुईटाको बिचमा पर्छ अन्डरलाइन दिने, र यता जुन जुन दुईटालाई अन्डरलाइन गरेको छ त्यसैको इयरलाई पनि अन्डरलाइन गर्ने। 70% काम सकियो। अनि तल फर्मुलामा जाने। अनइभन क्यास फ्लोमा पे ब्याक पिरियड निकाल्दा 99.9% क्वेसनमा, सबै क्वेसनमा फर्मुला एउटै हुन्छ। पे ब्याक पिरियड निकाल्ने formula minimum year uneven cash फ्लोमा pay back period निकाल्दा टेबल बनाइसकेपछि फर्मुलामा जाने। जहिले पनि फर्मुला एउटै हो, minimum year plus NCO minus minimum year plus NCO minus cumulative cash flow of minimum year। म बुझाउनको लागि cumulative cash flow of minimum year भन्नु र मिनिमम इयरको क्युमुलेटिभ क्यास फ्लो बुझाउनको लागि मिनिमम इयरको क्युमुलेटिभ क्यास फ्लो, अब cumulative cash flow of minimum year divide by next year cash flow गर्ने। हरेक क्वेसनमा पे ब्याक पिरियड अनइभनमा निकाल्ने फर्मुला जहिले पनि एउटै हो, minimum year plus NCO minus minimum इयरको cumulative cash flow, cumulative cash flow of minimum year upon next year cash flow। बाटो भएर यस्तो गर्न पाइँदैन, होल अपन गर्न पाइएन। अपन भनेको प्लस भन्दा पछाडि मात्रै हेर्नुहोस् त, मिनिमम इयर बेग्लै हो, प्लस एनसिओ माइनस मिनिमम इयरको cumulative cash flow whole upon होइन, प्लस भन्दा उताको मात्रै अपन हो, नेक्स्ट इयर क्यास फ्लो। यहाँसम्म सकियो। सार्न छोडिदिनुहोस्, 10 सेकेन्ड पनि लाग्दैन, बुझ्न अझै 2-3 मिनट लाग्छ। यहाँ हेर्नुहोस् त, मिनिमम इयर छ फर्मुलामा। अब हामीले पे ब्याक पिरियड निकाल्दाखेरि अन्डरलाइन गरेको दुईटालाई मात्रै हेर्ने, अन्डरलाइन गरे भन्दा तलको पनि हेर्न पाइँदैन, अन्डरलाइन गरे भन्दा माथिको पनि हेर्न पाइँदैन। यो फर्मुलामा भ्यालु हाल्दाखेरि अन्डरलाइन गरेको इयरमा यो दुईटा, क्युमुलेटिभ क्यास फ्लोमा अन्डरलाइन गरेको यो दुईटालाई मात्रै हेर्न पाइन्छ। फर्मुलामा भ्यालु हाल्दा यता पनि अन्डरलाइन गरेको दुईटालाई मात्रै हेर्ने, यता पनि अन्डरलाइन गरेको दुईटालाई मात्रै हेर्ने। त्यसो भने हेर्नुहोस् त, फर्मुलामा मिनिमम इयर छ, अन्डरलाइन गरेको दुईटा इयरमा जुन चाहिँ सानो हो त्यो मिनिमम इयर हो। अन्डरलाइन गरेको दुईटा इयरमा कुन चाहिँ सानो हो? 2 हो।
2।
2 र 3 मा कुन चाहिँ सानो? 2। 2 भनेको मिनिमम इयर हो। अब हेर्नु है, झुकिन्छ। प्लस एनसिओ, 0 इयरमा दिएको पैसालाई एनसिओ भनिन्छ। यहाँ हेर्नुहोस् त, हामीले अनइभन क्यास फ्लोको गर्दैछौँ। अनइभन क्यास फ्लोको 0 इयरमा 10,000 दिएको छ। क्वेसनमा जहिले पनि ब्राकेटमा दिएको हुन्छ, त्यो ब्राकेट हटाइदिने। एनसिओको भ्यालु कति भयो? 10,000 भयो। माइनस यो दुईटामा प्रब्लम भएन। मिनिमम इयर अन्डरलाइन गरेकोमा जुन चाहिँ सानो हो त्यो मिनिमम इयर हो, 2 मिनिमम इयर हो। एनसिओ भने 0 इयरको पैसा हो, 10,000 हो। यहाँ हेर्नुहोस् त, अब एनसिओ माइनस मिनिमम इयरको क्युमुलेटिभ क्यास फ्लो, एनसिओबाट मिनिमम इयरको क्युमुलेटिभ क्यास फ्लोलाई घटाउनु रे। एनसिओ 10,000 हो, माइनस एनसिओबाट मिनिमम इयरको क्युमुलेटिभ क्यास फ्लो घटाउनु। यहाँ हेर्नुहोस् त, क्यास फ्लो चाहियो भने दोस्रो कोलममा हुन्छ, क्युमुलेटिभ क्यास फ्लो चाहियो भने तेस्रो कोलममा हुन्छ। हामीलाई एनसिओबाट मिनिमम इयरको क्युमुलेटिभ क्यास फ्लो घटाउन छ भने मिनिमम इयर भने अन्डरलाइन गरेको दुईटा इयरमा जुन चाहिँ सानो छ त्यो मिनिमम इयर हो। अब मिनिमम इयरको क्युमुलेटिभ क्यास फ्लो घटाउने हो भने मिनिमम इयर 2 हो कि होइन? 2 इयरको क्युमुलेटिभ क्यास फ्लोलाई घटाउनु रे।
940।
2 इयरको क्युमुलेटिभ क्यास फ्लोलाई घटाउनु हो भने 1 इयरको क्युमुलेटिभ क्यास फ्लो 6500, 2 इयरको क्युमुलेटिभ क्यास फ्लो 9500 हो कि होइन? एनसिओबाट मिनिमम इयरको क्युमुलेटिभ क्यास फ्लो घटाउनु, एनसिओबाट मिनिमम इयरको क्युमुलेटिभ क्यास फ्लो घटाउँदा त मिनिमम इयर 2 हो, क्युमुलेटिभ क्यास फ्लो 2 इयरको कति? 1 इयरको 2 इयरको गर्दा कति भयो? 9500। यो पनि सकियो। अपनमा जानुहोस्, upon next year cash flow। अब नेक्स्ट इयर क्यास फ्लो भनेको के हो यता हेर्नुहोस् त, हामीलाई यो अपन गर्दा क्यास फ्लोले गर्ने क्यास फ्लो, नेक्स्ट इयरको क्यास फ्लो, हामीलाई त क्यास फ्लो चाहियो। क्यास फ्लो चाहियो भने क्यास फ्लो दोस्रो कोलममा हुन्छ। कुन इयरको? नेक्स्ट इयरको हो भने अन्डरलाइन गरेको दुईटा इयरमा जुन चाहिँ सानो छ त्यो मिनिमम इयर हुन्छ। अन्डरलाइन गरेको दुईटामा जुन चाहिँ ठुलो छ त्यो नेक्स्ट इयर हुन्छ। 2 र 3 अन्डरलाइन गरेको दुईटामा जुन चाहिँ सानो छ त्यो मिनिमम इयर हो। 2 र 3 मा मिनिमम इयर 2 हो। 2 र 3 मा जुन चाहिँ ठुलो छ त्यो नेक्स्ट इयर हो भने नेक्स्ट इयर भनेको 3 भयो कि भएन? अन्डरलाइन गरेको दुईटामा जुन चाहिँ ठुलो छ त्यो नेक्स्ट इयर हो, जुन चाहिँ सानो छ त्यो मिनिमम इयर हो। 2 सानो छ मिनिमम इयर भयो। तल नेक्स्ट इयर क्यास फ्लो हो भने नेक्स्ट इयर भने त 3 भयो नि त। 2 र 3 मा नेक्स्ट इयर 3, 3 इयरको क्यास फ्लो, 1 इयरको क्यास फ्लो, 2 इयरको क्यास फ्लो, नेक्स्ट इयर भने 3 इयर, 3 इयरको क्यास फ्लो कति हो हेर्नुहोस् त, 3000। नेक्स्ट इयरको क्यास फ्लो 2 र 3 मा मिनिमम इयर 2, 2 र 3 मा नेक्स्ट इयर 3, 3 इयरको क्यास फ्लो 3000, 2.16 इयर आयो होइन त, सकियो। अब क्यास फ्लो ए मा पैसा इन्भेस्टमेन्ट गर्दाखेरि 2.86 आउने रहेछ। क्यास फ्लो बीमा पैसा इन्भेस्ट गर्दा पे ब्याक पिरियड 2.16 आउँदो रहेछ भने पे ब्याक पिरियड जहिले पनि सानो भएको राम्रो। हामीले इन्भेस्टमेन्ट गरेको पैसा जति सक्दो थोरै इयरमा फिर्ता भएको राम्रो। अहिले क्यास फ्लो एमा इन्भेस्टमेन्ट गर्ने कि बीमा गर्ने त भन्नुहोस् त? एमा गर्ने कि बीमा गर्ने?
बिमा।
बीमा गर्ने।
बीमा।
दुईटामा जसको पे ब्याक पिरियड सानो छ त्यसलाई एक्सेप्ट गर्ने वा त्यसलाई चुज गर्ने। हामीले यो क्वेसनमा क्यास फ्लो बी वा प्रोजेक्ट बी को पे ब्याक पिरियड थोरै आएकोले lower pay back period is more preferable investment alternative. Cash flow बीलाई के गर्ने? इन्भेस्टमेन्ट गर्ने। केही छ भने सोध्नुहोस्। कसैलाई केही छ? झुक्किने ठाउँ छ? ओके, अब नि अहिले म 17वटा क्वेसन देखाउँछु, एकछिन मलाई 2-4 मिनट अरू दिनु ल।
छैन सर।
कहिलेकाहीँ यस्तो भइदिन्छ, अब तपाईँले सार्नु पर्दैन। कहिलेकाहीँ यस्तो भइदिन्छ, हेर्नु है, अब सार्नु पर्दैन, बुझ्ने हो। सबै कुरा सारेर हुँदैन, सार्नु पर्ने सारिसक्नुभयो। यता हेर्नुहोस्, कहिलेकाहीँ यस्तो क्वेसन आइदिन्छ। इयर एकैछिन हेर्नु ल, year 0 1 2 3 cash flow A, सार्नु पर्दैन है, सार्नु पर्दैन। Cash flow A, cash flow B, अनि हामी झुक्किन्छौँ क्या। हेर्नुहोस्, अहिले हिसाब गर्दै जाँदा घरमा होमवर्क गर्दै जाँदा काम लाग्छ। मानौ 0 इयरमा 5000 छ र यहाँ चाहिँ 10,000 छ। 0 इयरको पैसा ब्राकेटमा हुन्छ, त्यो भनेको इन्भेस्टमेन्ट गरेको हो। 1 इयरमा 2000 मानौ न, 2 इयरमा 2000, 3 इयरमा 2000, यो इभन क्यास फ्लो हो कि होइन? 0 इयरलाई हेर्न पाइँदैन, 1 इयरदेखि लास्ट इयरसम्म एउटै छ भने इभन हो। अब अनइभनमा यहाँनिर छ 7000 मानौ, यहाँ छ 3000, यहाँ छ 2000। क्यास फ्लो बीमा 1 इयरदेखि लास्ट इयरसम्म एउटै पैसा छैन, एउटै पैसा छैन भने यो अनइभन हो। अब पे ब्याक पिरियड निकाल्दा इभनको लागि के गर्नु पर्यो? NCO divide by annual cash flow गर्नु पर्यो, एन्सर आउँछ, सकिन्छ। पालो के को? अनइभन क्यास फ्लोको। हेर्नु त, यस्तो कन्डिसन आइदिन्छ अनि हामी सानो कुरामा झुक्किन्छौँ। म अनइभनको लागि गर्छु ल। अनइभनको लागि पे ब्याक पिरियड निकाल्दा इभनको त केटाकेटीले पनि गर्छ है, सकियो। अनइभनमा जानु पर्यो। अनइभनको पे ब्याक पिरियड निकाल्दा दिएको क्वेसनलाई जस्ताको तस्तै सार्ने, इयर 0 1 2 3 अनि क्यास फ्लो लेख्ने। हेर्नुहोस् त, क्यास फ्लो लेख्ने। 0 इयरमा कति छ? 10,000। 0 इयरमा 10,000 भयो। 1 इयरमा 7,000 हो, 2 इयरमा 3,000, 3 इयरमा 2,000। अनइभन क्यास फ्लोमा पे ब्याक पिरियड निकाल्दा क्वेसन सारिसकेपछि अन्तिम कोलममा के निकाल्ने हेर्नुहोस् त, अन्तिम कोलममा के निकाल्ने? क्युमुलेटिभ क्यास फ्लो निकाल्ने हो कि होइन? अन्तिम कोलममा क्युमुलेटिभ क्यास फ्लो निकाल्ने। अनि सुन्नुहोस्, अन्तिम कोलममा क्युमुलेटिभ क्यास फ्लो निकाल्दाखेरि 0 इयरलाई केही पनि नगर्ने, खाली ठाउँ छोड्ने। 1 इयरमा 7,000 छ, 1 इयरमा जस्ताको तस्तै 7,000 लेख्ने, अनि 1 र 2 को अमाउन्ट जोड्ने, 2 इयरमा लेख्ने। 1 को 7,000, 2 को 3,000 गर्दा 10,000 भयो, 2 इयरमा लेख्ने। 1 2 3 को तिनवटा जोड्ने, 3 इयरमा लेख्ने। 1 को 7,000, 2 को 3,000, थर्डको 2,000, तिनवटा जोड्दा 12,000 भयो, थर्डमा 12,000 लेख्ने। यहाँसम्म भयो। यति गरिसकेपछि 0 इयरमा दिएको पैसा क्युमुलेटिभ क्यास फ्लोमा कुन कुन दुईटाको बिचमा पर्छ भनेर खोज्ने, क्युमुलेटिभ क्यास फ्लो निकाल्ने। अब के गर्ने?
जिरो इयरमा दिएको पैसा क्युमुलेटिभ क्यास फ्लोमा कुन कुन दुईटाको बिचमा पर्छ? यहाँ कुन कुन दुईटाको बिचमा पर्छ मलाई भन्नुहोस्।
टूमा मात्र पर्छ सर।
1 र टूमा मात्र पर्यो।
टूमा मात्रै पर्यो।
टूमा मात्र पर्छ, टूमा।
टूमा मात्रै पर्यो क्या, बिचमा परेन।
पर्छ।
टूमा मात्रै पर्यो, बिचमा परेन।
हो, टूमा मात्रै हो।
यो अघिको इक्जाम्पलमा चाहिँ जिरो इयरको पैसालाई क्युमुलेटिभ क्यास फ्लोमा खोज्दाखेरि कुन कुन दुईटाको बिचमा पर्छ भनेर खोज्दा यो 10,000, 9,500 र 12,500 को बिचमा पर्यो।
हो।
बिचमा पर्यो भने अन्डरलाइन गर्ने, तर ठ्याक्कै पर्यो भने जिरो इयरमा दिएको 10,000 क्युमुलेटिभ क्यास फ्लोमा बिचमा परेन, ठ्याक्कै पर्यो। कुन इयरमा पर्यो? 10,000 कुन इयरमा पर्यो भन्नुहोस् त? 2 इयरमा पर्यो कि परेन?
2 इयर।
अब फर्मुलामा जान पाइँदैन।
पर्यो।
ठ्याक्कै पर्यो भने फर्मुलामा जान पाइँदैन। जुन इयरमा पर्छ पे ब्याक पिरियडको एन्सर त्यही हुन्छ। कुन इयरमा पर्यो? 10,000 2 इयरमा पर्यो, Pay back period 2 year भयो।
2 years.
यस्तो बेलामा फर्मुलामा जान पाइँदैन। अब मलाई बुझाउनुहोस् कस्तो बेलामा फर्मुलामा जाने रहेछ, कस्तो बेलामा अनइभन क्यास फ्लोमा पे ब्याक पिरियड निकाल्दा फर्मुलामा नजाने रहेछ त भन्नुहोस् त।
एक्ज्याक्ट आयो भने चाहिँ जानु परेन।
Exact amount.
यदि एक्ज्याक्ट नआएर चाहिँ दुईटाको बिचमा पर्ने भयो भने मात्रै जानु।
धन्यवाद। अब तपाईँहरूको पे ब्याक पिरियड जस्तो क्वेसन आए पनि कहिले पनि बिग्रिँदैन, सकियो। अनि पे ब्याक पिरियड दुईटामा जुन चाहिँ सानो छ त्यसलाई चुज गर्ने होइन त, भयो। अब हामी नेट प्रेजेन्ट भ्यालु एनपिबीमा जान्छौँ, त्यो आज जाँदैनौँ, अब भ्याइहालिन्छ, भोलि जान्छौँ। अब बुककोमा गराउँछु, सबै गराउँछु चाहिने जति। अहिले चाहिँ मलाई क्वेसन ब्याङ्क सजिलो लाग्यो, बुक पनि गराउँछु। क्वेसन ब्याङ्क हातमा छ जस्तो लाग्यो मलाई, एकपल्ट क्वेसन ब्याङ्क निकाल्नु त। ल, अब बुकको भोलि पर्सि निकोर्सी गर्दै जान्छौँ क्या है, अब गर्छौँ, बुकको छोड्दैनौँ। यहाँनिर एमबिएस सेकेन्ड सेमेस्टरको क्वेसन ब्याङ्क मेरो हातमै पर्यो। अब पेज नम्बर नमिल्ला, यो मसँग फेरि पोहोरको क्वेसन ब्याङ्क पऱ्यो जस्तो लाग्यो। एकपल्ट कतिमा जानुहोस् भने नि, ल सिधै हेर्नु न त। ओके, जतिमा गए पनि सबै क्वेसन एउटै हुन्छ। ल यो केसको क्वेसन, ल यो सिधै यो स्क्रिनमा हेर्नुहोस् ल, पेज नम्बर 255, 2019 March question number 1मा आएको क्वेसन रहेछ। यहाँनिर एउटा लामो कथा छ, यहाँ हेर्नुहोस् त। यसमा चाहिँ यो पेज नम्बर नमिल्ला है, नमिले पनि इन्भेस्टमेन्ट डिसिजन भन्ने च्याप्टरमा जानुहोस्। 2019 March question number 1, यो पोहोरको क्वेसन ब्याङ्क रहेछ। अब यसपालिको पनि मसँग छ, अब कता पर्यो अहिले, अब भोलिदेखि यसपालिको हेरौँला, कुरा एउटै हो। 2055मा यहाँ हेर्नुहोस् त, यहाँ के भनेको छ भने 263 पेज नम्बर यसपालिको क्वेसन ब्याङ्कमा, पोहोरको हो भने 255मा, मेरो हातमा चाहिँ पोहोरको पर्यो, भोलिदेखि यसपालिकै पर्छ, कता परेको छ है। यहाँनिर के भनेको छ भने एउटा तपाईँ कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ, त्यहाँनिर अब स्न्याक्स, कुनै एउटा स्न्याक्सको बारेमा सर्वे गर्नुपर्नेछ। सर्वे गर्दाखेरि काठमाडौँ भ्यालीभरि गरिन्छ भनेर यहाँ एउटा कथा दिएको छ, छोडिदिनुहोस्। अब सुन्नुहोस्, यहाँ सिधै क्वेसनतिर हेर्नुहोस्। यहाँ क्यास फ्लो आफ्टर ट्याक्स हेर्नुहोस् त, प्रोजेक्ट ए र प्रोजेक्ट बी दुईटा दिएको छ, तर केबाट सुरु छ? केबाट सुरु छ? 1 इयरदेखि सुरु छ।
1
अहिले हामीले यत्रो बेर इक्जाम्पल के पढेको? 0 इयरबाट सुरु भएको पढेको हो कि होइन?
0. 0.
तर हामीलाई त 0 इयरबाट सुरु हुनुपर्ने हो नि। यसरी क्वेसनमा 1 year, 2 year, 3 year, 4 year छ भने 1 इयरदेखि लास्ट इयरसम्म एउटै पैसा छ, यो इभन हो। 1 इयरदेखि लास्ट इयरसम्म एउटै पैसा छैन, यो अनइभन हो। प्रोजेक्ट एमा 0 इयरलाई त हेर्नै पाइँदैन, यहाँ 0 इयरको दिएको छैन, दिएको भए पनि हेर्न पाइँदैन। 1 इयरदेखि 4 इयरसम्म एउटै छ, यो के भयो? इभन भयो। 1 इयरदेखि 4 इयरसम्म एउटै छैन, यो के भयो? अनइभन भयो। अब भन्नुहोस्, पे ब्याक पिरियड निकाल्दाखेरि इभनको लागि बेग्लै फर्मुला, अनइभनको लागि बेग्लै फर्मुला। त्यसो हो भने 0 इयरको पैसा यदि टेबलमा दिएको छैन भने टेबलभन्दा माथि इन्भेस्टमेन्ट अमाउन्ट भनेर दिएको हुन्छ। यहाँ पढ्नुहोस् त, project A, the proposal of setting up company's own manufacturing plant involves initial investment 2 lakh. Project A को इनिसियल इन्भेस्टमेन्ट 2 लाख छ अरे। इन्भेस्टमेन्टको अर्को नाम एनसी हो कि होइन? त्यसो हो भने प्रोजेक्ट ए को 0 इयरमा कति लेख्नु पर्यो? कति लेख्नु पर्यो?
2 लाख।
20 लाख लेख्नु पर्यो। प्रोजेक्ट बी को इनिसियल इन्भेस्टमेन्ट 10 लाख छ अरे। प्रोजेक्ट बी को 0 इयरमा कति लेख्नु पर्यो? 10 लाख लेख्नु पर्यो। अब पे ब्याक पिरियड निकाल्न सकिन्छ सकिँदैन? 1 नम्बरको थ्योरी हो, त्यो सबै लेखाउँछु म, छोडिदिनुहोस्। टूमा 2 नम्बर हेर्नुहोस्, what do you mean by pay back period? Pay back period भनेको के हो अरे? के हो पे ब्याक पिरियड भने? हामीले इन्भेस्टमेन्ट गरेको पैसा जति वर्षमा फिर्ता हुन्छ त्यो इयरलाई पे ब्याक पिरियड भनिन्छ भनेर अघि लेखाएको। PBP is that period when investment amount will be refunded. हेर्नुहोस् त, calculate the pay back period for project A and project B. A र बी दुइटैको पे ब्याक पिरियड निकाल्नु रे। निकाल्न सकिन्छ? ए इभन हो, इभनको फर्मुला, बी अनइभन हो, अनइभनको फर्मुला। मलाई भन्नुहोस्, दुईटामा कुनलाई चुज गर्ने?
जसको कम आउँछ
त्यसलाई चुज गर्ने।
जसको
त्यसो भने पढ्नुहोस्, डिसिजन हेर्नुहोस्। According to the pay back criteria, which project do you accept? Pay back period निकालिसकेपछि कुनलाई एक्सेप्ट गर्नुहुन्छ भन्यो भने कुनलाई गर्ने?
जुन सानो हुन्छ।
दुईटामा।
जसको थोरै पिबिएफ छ त्यसलाई चुज गर्ने।
सकियो हो। अब यो गर्नु भनेर म खेतालो लाग्नु पर्दैन, सबै भएका जति सबै गर्ने। 2025, 24, 23, 21, 22, 16, 17, 18, जहाँ जहाँ पे ब्याक पिरियड छ, इभन भए इभनको, अनइभन भए अनइभनको। आज यति नै गरौँ ल, भोलि एनपिभी र आइआरआर गर्छौँ, भ्याइन्छ ल।
Okay sir, okay sir.